खासै बोल्न त त्यति आउँदैन, तैपनि सानो छोटो कुरा गर्न चाहन्छु। म को हुँ, म किन गतिशीलमा लागेको छु र म समानुपातिक उम्मेदवार किन भएँ भन्ने त्यति कुरा नै म गर्न चाहन्छु। वास्तवमा म पूर्ण दृष्टिविहीन हुँ। अपाङ्गता भएका व्यक्तिहरूभित्रको एउटा समूह हो म पनि। हाम्रो चाहिँ 10 समूह हुन्छ अपाङ्गताभित्र पनि। म चाहिँ दुवै आँखा नदेख्ने पूर्ण दृष्टिविहीन अपाङ्गताभित्र पर्दछु र म चाहिँ यो राजनीतिमा लागेको चाहिँ लगभग लगभग 20 वर्ष जति नै भइसकेछ। विद्यार्थी कालदेखि नै एउटा चाहिँ राजनीतिक चेत बोकेर नै अगाडि बढिरहेको हो भने म लगभग 15 वर्ष जति चाहिँ मैले सामाजिक क्षेत्रमा काम गरिरहेको छु, सङ्घर्ष गर्दैछु। म चाहिँ एउटा सडकदेखि सदनसम्म भनेर चाहिँ एउटा हिँडिरहेको मान्छे। म संविधान सभा, दोस्रो संविधान सभामा पनि एउटा पार्टीबाट नै उम्मेदवार थिएँ त्यतिखेर पनि। किनभने हामी जित्ने र त्यो ठाउँ पुग्ने मात्र होइन कि पुग्नको लागि कोसिस पनि गर्नुपर्छ भन्ने एउटा लाग्यो र त्यतिखेरदेखि नै म लागिरहेको छु। मैले सामाजिक कार्यहरूमा चाहिँ कार्यहरू चाहिँ गर्दै आएर म हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ राष्ट्रिय नेटवर्क छ, त्यसमा पनि म पटक पटक चाहिँ अधिकारको लागि चाहिँ त्यहाँ पनि म लड्दै भिड्दै आएको र विभिन्न अधिकार सम्बन्धी, हाम्रो अधिकार सम्बन्धी एउटा सडक आन्दोलनहरूमा पनि सहभागी हुँदै यो ठाउँमा आइपुगेँ।
TikTok, TikTok live.
र यसपटक चाहिँ पनि मलाई चाहिँ एउटा लाग्यो कि यो भाद्र 23 र 24 को चाहिँ आन्दोलनपछि चाहिँ अझै मलाई चाहिँ राजनीतिक चेत बढ्यो कि अझै म चाहिँ त्यो क्षेत्रमा लाग्नुपर्छ, अझ मैले मेरा भिजन अगाडि बढाउनको लागि पनि म चाहिँ अझै अगाडि बढ्नुपर्छ भन्ने लाग्यो र म चाहिँ सोच्दै सोच्दै हिँडिरहेको थिएँ कुन पार्टीमा जाने होला, कहाँ गयो भने चाहिँ अलिकति आफ्नो भिजन पनि अगाडि बढाउन सकिन्छ र एउटा चाहिँ स्वस्थ प्रतिस्पर्धासहितको एउटा चाहिँ राजनीति गर्ने पार्टी चाहिँ कुन होला भन्ने चाहिँ लाग्यो र म वेबसाइटहरू भिजिट गर्ने क्रममा चाहिँ अगाडि बढेँ। त्यतिखेर चाहिँ खोज्दै जाने क्रममा अनि गतिशीलको मैले वेबसाइट खोलेँ। वेबसाइट खोलेको थिएँ, मलाई लाग्यो कि त्यहाँ चाहिँ मलाई एउटै मात्र त्यो नाराले चाहिँ मलाई प्रभावित बनायो कि गाउँ गाउँमा उद्योग, घर घरमा रोजगारी भन्ने एउटा नारा त्यो पाएँ। त्यसपछि अनि अगाडि पाइसक्नु मैले त्यस घोषणापत्र सरसर पढेँ अनि दुई तिनवटा कुराहरू चाहिँ मलाई एकदमै मन पर्यो कि एउटा चाहिँ सुरुदेखि नै हुन त अब अरू पार्टी जस्तो यो पार्टी पनि वास्तवमा भन्दा नि यो पार्टी पनि वास्तव दिनेश प्रसाई, वीरेन्द्र बहादुर बस्नेतहरू भनेका एउटा समाजमा प्रतिष्ठित व्यक्ति हो नि त। उहाँहरूले चाहेको थियो भने त अहिले पनि कुनै पनि कुनै पार्टीमा चाहिँ मर्ज गरेर यसलाई पनि हाइलाइट अझै गर्न सकिन्थ्यो होला नि त। तर किनभने त्यसरी गएर हाम्रो एउटा चाहिँ हामीले लिएको उद्देश्यहरू चाहिँ पुरा हुँदैन। त्यो भएर हाम्रो उद्देश्यहरू पुरा गर्नको लागि चाहिँ हामी चाहिँ अडिग रहनुपर्छ। यसपटक गर्ने हो, सकेसम्म गर्ने हो, नसके पनि अर्को पटक हुन्छ नि त भन्ने त्यो सोच राखेर नै वास्तवमा त्यो नगएको जस्तो लाग्यो मलाई। अनि त्यस पछाडि मलाई यो पार्टीको चाहिँ खोज्दै गएँ, खोज्दै जाँदा त्यहाँ नम्बर भेटेँ, मैले फोन गरेपछि बोलाउनु भयो, म गएर कुरा राखेँ, मेरो यस्तो यस्तो भनेपछि अनि म चाहिँ यहाँ सहभागी भएँ।